नेपालमा अपराधजन्य घटना बढेको प्रहरीको तथ्याङ्क, एक वर्षको अवधिमा 18,000 भन्दा बढी उजुरी। कर्णाली प्रदेशमा हुने दशौं राष्ट्रिय खेलकुदका लागि अर्को मिति तय, प्रतियोगिता समयमै सम्पन्न गर्न आवश्यक थप निर्णय गर्ने खेलकुद मन्त्रालयको योजना। विभिन्न कार्यक्रम गरी विश्व आप्रवासन दिवस नेपालमा पनि मनाइयो। आप्रवासी श्रमिकहरुको मानव अधिकार संरक्षणमा ध्यान दिन मानवअधिकार आयोगको आग्रह। भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार र चिनियाँ विदेशमन्त्रीबीच बेइजिङमा भेटवार्ता, सीमाका विषयमा केन्द्रित रहेर दुई पक्षीय सम्वाद। र सुदूरपश्चिम रोयल्स नेपाल प्रिमियर लिग क्रिकेटको फाइनलमा प्रवेश, दोस्रो क्वालिफायरमा कर्णाली याक्स र जनकपुर बोल्ट्सबीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
नेपालमा अपराधजन्य घटनाहरूमा वृद्धि भएको पाइएको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको उजुरीहरूबारेको पछिल्लो तथ्याङ्क अनुसार अपराधजन्य घटनामा वृद्धि भएका छन्। चालु आर्थिक वर्षको पहिलो चौमासीको अवधिमा भए गरेका अपराधजन्य घटनाहरूबारे जानकारी दिन प्रहरीले आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा सो जानकारी दिइएको हो। प्रहरीका अनुसार पछिल्लो एक वर्षको अवधिमा मात्र 18,000 बढी विभिन्न प्रकृतिका अपराधजन्य घटनाबारे उजुरी दर्ता भएको छ। केन्द्रीय प्रहरी प्रवक्ता विश्व अधिकारीका अनुसार पछिल्लो 4 महिनामा जबरजस्ती करणी, सङ्गठित अपराध तथा ज्यान मार्ने कसुर सम्बन्धी धेरै उजुरी प्रहरीमा दर्ता भएको छ। त्यसबारे जानकारी दिँदै उहाँले भन्नुभयो,
जबरजस्ती करणीको उद्योगमा 163 जना पहिला थियो भने अहिले 186 वटा केसहरू रहेको छ र सङ्गठित अपराधमा गत वर्ष 5 थियो भने अहिले 39मा आइपुगेको छ। ज्यान मार्ने उद्योगमा पनि 364 र 382 छ गत वर्ष र यो वर्षको 4 महिनामा। लागु औषध अलिकति बढेको छ 1369बाट 1619। अब यो पछिल्लो समय असाध्यै माथि गएको केस भनेको बैंकिङ कसुर सम्बन्धी केस हो।
जबरजस्ती करणी र सङ्गठित अपराधजन्य घटना वृद्धि हुँदा मानव बेचबिखन तथा ओसार पसार, आत्महत्या तथा चोरीका घटनामा भने कमी आएको प्रहरी प्रवक्ता अधिकारीको भनाइ छ।
कर्तव्य ज्यानमा गत वर्षको यो 4 महिनामा 193 केस थियो भने अहिले 192 लगभग लगभग उस्तै छ। अपहरणमा पनि 65-64, मानव बेचबिखन तथा ओसार पसारमा पनि एउटै संख्या देखिन्छ। जबरजस्ती करणीमा पनि 809 र 823 थोरै सानो मात्राले बढेको देखिन्छ। आत्महत्यामा 2298 र अहिले 2236, चोरीमा 1331 र 1242 अलिकति घटेको देखिन्छ। हात हतियार खरखजाना सम्बन्धी 62वटा थियो भने यो वर्ष 59वटा छ र सार्वजनिक हित सम्बन्धी कसुर यो दोस्रो ठुलोमा पर्छ। 3639 थियो पहिला भने अहिले 3144 मुद्दाहरू दर्ता भएको अवस्था छ।
पछिल्लो समय दैनिक 162वटा अपराधसँग जोडिएका घटनाहरू प्रहरीमा दर्ता हुने गरेको अधिकारीले जानकारी दिनुभयो। यस्तै प्रहरीले विभिन्न घटनाका दोषीहरूलाई समेत नियन्त्रणमा लिन सफल भएको उहाँको भनाइ छ। प्रवक्ता अधिकारीले भन्नुभयो,
एक दिनमा अपराध अनुसन्धानको अवस्था कस्तो छ भनेर हामीले हेऱ्यौँ भने मुद्दा दर्ता प्रत्येक दिन एभरेजमा 162वटा मुद्दा दर्ता हुने देखिन्छ, जसमा आत्महत्या पनि एउटा डरलाग्दो स्थितिमा छ 20वटा जति र जबरजस्ती करणीको मुद्दाहरू 7वटा र करिब 117 जनाको हाराहारीमा पक्राउ नेपाल प्रहरीले गरिरहेको अवस्था छ, कानुनी दायरामा ल्याइरहेको छ।
प्रहरीको तथ्याङ्क अनुसार कर्तव्य ज्यानसँग जोडिएका घटनाहरू कोशी प्रदेशमा सबैभन्दा धेरै 23.95% मुद्दा दर्ता हुने गरेको छ। कर्णाली प्रदेशमा भने तुलनात्मक रूपमा कम देखिएको प्रहरीको तथ्याङ्क छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
घरेलु खेलकुदको कुम्भ मेला दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा आगामी चैत्रमा हुने भएको छ। यसअघि गत मङ्सिर 2 देखि 9 गतेसम्म हुने तय भएको प्रतियोगिता चैत्र 23 देखि 30 गतेसम्मका लागि धकेलिएको हो। 2038 सालदेखि सुरु भएको राष्ट्रिय खेलकुद प्रतियोगिताको 22औं संस्करण हुनुपर्ने बेला बल्ल दशौं संस्करण हुन लागेको छ। यसमा पनि निर्धारित मिति पटक पटक परिवर्तन हुँदा सबैभन्दा बढी अन्यलमा खेलाडीहरू परेका छन्।
प्रत्येक 2 वर्षमा हुनुपर्ने राष्ट्रिय खेलकुद प्रतियोगिताको दशौं संस्करण घोषित मितिमा नभएपछि अर्को मिति तय भएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अध्यक्षतामा बसेको 118औं बोर्ड बैठकले प्रतियोगिता आगामी चैत 23 देखि 30 गतेसम्म गर्ने निर्णय गरेको हो। राष्ट्रिय प्रतियोगिता प्रतिभावान खेलाड़ीलाई राष्ट्रिय स्तरमा जाँच्ने अवसर हो, तर प्रतियोगिता निर्धारित मितिमा नहुँदा खेलाड़ीहरू मारमा पर्छन्। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको पर्खाईमा बसेका खेलाड़ी सागर तामाङ भन्छन्।
मङ्सिरमा हुन्छ भनेर भनेको थियो नि त। अनि दसैँ अगाडिदेखि त्यही प्रेपमा बसेको थियो, त्यहाँबाट हुन्न भन्यो, फेरि सर्यो अरे के भन्दाखेरि त हामीलाई नै अब त्यो उ त्यो भयो नि त। हामीले अब बजेट छुट्याएको हुन्छ, त्यो बजेट अनुसारले हेर्दाखेरि अब त्यसले पुग्दैन नि त। अनि फेरि एक्स्ट्रा अब एक्स्ट्रा अझै गयो नि त अब 3-4 महिना त। त्यही भएर अब फेरि पनि सर्यो भने त अब खेलाडीहरू सबैलाई अब असर परिहाल्यो नि त्यहाँबाट त। हाम्रो इन्कम भनेको अब त्यस्तो हुँदैन, अनि सबै नै आफ्नै घरबाट गर्दाखेरि अब एकचोटि पो गरिदिन्छ घरबाट, अनि पछि फेरि सरे सरे गरेपछि त पनि प्रेसर हुन्छ नि त। अनि त्यही भएर बरु जुन तोकेको समय छ त्यसमा भइदिए चाहिँ राम्रो हुन्छ।
राष्ट्रिय खेलकुद प्रतियोगिताबाटै नयाँ खेलाडीहरू जन्मने गर्छ। पटक पटक प्रतियोगिताको मिति सर्दा खेलाडीले राज्यबाटै तिरस्कृत भएको महसुस त गर्छन् नै, साथै राज्यप्रतिको उनीहरूको विश्वास पनि डगमगाउँछ। दक्षिण एसियाली खेलकुद साग र एसियन गेम्सको छनौट मानिएको राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि खेलाडी र खेल संघहरूले तयारी थालेका छन्, तर खास तयारी थाल्नुपर्ने राखेप भने तातेको छैन। त्यसैले पनि निर्धारित मितिमै प्रतियोगिता आयोजना हुनेमा संशय गर्नेहरू पनि छन्। आयोजक कर्णाली प्रदेश खेलकुद विकास समितिका सदस्य सचिव विश्वामित्र सन्ज्याल भन्छन्,
अब नसार्ने गरी हुनुपर्छ भन्ने हाम्रो अपेक्षा छ। हामी आफ्नो तयारीका हिसाबले त लागिरहेकै विषय थियो, हिजोको कन्टिन्युटी थियो, त्यसलाई अगाडि बढाएकै छौँ। बजेटको स्वामित्व सबै राष्ट्रिय खेलकुद परिषदलाई नै छ, खेलकुद मन्त्रालयमै छ, सङ्घीय सरकार कहाँ केही अधिकार क्षेत्राधिकार प्रदेशलाई पनि दिएको हुनाले त्यसको बजेट र निर्देशिका कानुनसहित तल छिटोभन्दा छिटो पठाइदिनु पर्ने छ। त्यो आइसकेको अवस्था छैन, छिटोभन्दा छिटो त्यो पठाइदिनु पर्यो भन्ने हाम्रो तपाईँ मार्फत म माग पनि गर्दछु।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले भने प्रतियोगिता तोकिएकै मितिमा हुने दावी गर्छन्। प्रतियोगिता समयमै सम्पन्न गर्न आवश्यक थप निर्णय गर्ने योजनामा मन्त्रालय रहेको मन्त्री चौधरीले सुनाए।
भौतिक पूर्वाधारको कारणले अन्य कारणले निर्धारित समयमै गर्न हामी सकेनौँ। यो मिति हामीले किन फिक्स गर्यो? हामीसँग खरिदको टाइम लगभग 3.5 महिना बाँकी छ, जबकि 3 महिना काफी हो। हामीले अहिले अर्थ मन्त्रालय र कानुन मन्त्रालयमा पठाइसकेका छौँ निर्देशिकाहरू र बजेटको विषयमा। बजेट हामीसँग छँदै सहमतिको लागि त्यति हो। अब 1-2 दिनमा आइहाल्छ। भौतिक पूर्वाधार तयारी सबै भइसकेको छ। अब जुन जुन गेम त्यहाँ हुने खाने छैन भने त्यो काठमाडौँदेखि नेपालगञ्जसम्म हुन्छ। बाँकी गेमहरू अहिलेको एकदम टाइममै हुन्छ, निर्धारित समयमै हुन्छ।
प्रतियोगिता आयोजना भन्दा पनि खेलाडीलाई राम्रो प्रशिक्षण दिनेतर्फ सरकार र खेलसँग सम्बन्धित संघ संस्थाले ध्यान दिन जरुरी छ। विभिन्न खेल संघहरूको पहल, प्रदेश सरकार र प्रदेश खेलकुद परिषदको तयारी साथै खेलाडीहरू पनि प्रतियोगिताको व्यग्र प्रतीक्षामा छन्। तोकिएको मितिमा राष्ट्रिय प्रतियोगिता आयोजना नभए यसले खेलाडीसँगै समग्र खेल क्षेत्रमा असर पार्ने बताउँछन् खेलकुद जानकार विनोद पाण्डे।
व्यवस्थित प्रतियोगिता र व्यवस्थित एउटा क्यालेन्डरले मात्र नेपाली खेलाडीलाई अनुशासनमा राखी एउटा दैनिकीको हिसाबमा चल्न सिकाउँको छ। तर हामीसँग यो राष्ट्रिय प्रतियोगिता नहुँदाखेरि खेलाडीले मुख्य प्रदर्शन गर्ने प्रतियोगिताको अभावमा चाहिँ यसले खेलाडीहरूलाई पलायन हुन पनि रोक्छ। एउटा खेलाडीहरूको मेन्टेनेन्सलाई निरन्तरता दिन सक्दैन भने कम्पिटेटिभनेस पनि प्लेयरहरूमा हराउँदै जान्छ। त्यसकारण राष्ट्रिय प्रतियोगिता नहुँदाखेरि ओभरअलमै हेर्ने हो भने नेपालको प्रदर्शनमा पनि असर परेको छ। निरन्तर नहुँदाखेरि खेलाडीहरूलाई निकै नै अप्ठ्यारो पर्छ। विशेष गरी फिटनेस हिसाब होस् या कम्पिटेटिभनेसको जुन गेम हुन्छ त्यसमा चाहिँ धेरै नै असर पर्छ।
खेलकुदमा मोमेन्टम अति नै आवश्यक हुन्छ। त्यसैलाई ब्रेक गर्न विपक्षीले रणनीति बुन्ने गर्छन्, चाहे त्यो मैदानभित्र होस् या मैदान बाहिर। तोकिएको निश्चित समयावधिमा नै राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भए त्यसले समग्र खेल क्षेत्रै मोमेन्टम निर्माण गर्छ। अन्यथा नेपालले ठूला प्रतियोगितामा किन स्वर्ण पदक जित्न सकेन र एसियाली खेलकुदमा दोहोरो अङ्कको पदक किन हासिल हुन सकेन भनेर विचार विमर्श गरेर मात्रै केही हुँदैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
राष्ट्रिय मानवअधिकार आयोगले आप्रवासी श्रमिकहरुको मानवअधिकार संरक्षणमा जोड दिन आग्रह गरेको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै आप्रवासी श्रमिकहरूको अधिकार संरक्षणमा पर्याप्त लगानी गर्न नीतिगत व्यवस्था गरी आप्रवासनका समसामयिक र उदयमान समस्याहरूको न्यायोचित र कानुनी रूपमा सम्बोधन गर्न सरोकारवालालाई आग्रह गरेको हो। त्यस्तै आप्रवासनलाई सुरक्षित, मर्यादित र नियमित बनाउनेतर्फ परिणाम देखिने गरी पहल कदमी लिन, घरेलु श्रमिक महिलाको अधिकारको संरक्षणको कार्य गर्न सरकार र सम्बन्धित सरोकारवालालाई भनेको छ। देशको आर्थिक तथा सामाजिक स्तर उन्नतिमा आप्रवासी कामदारहरूको विप्रेषणको योगदान रहे पनि आप्रवासन व्यवस्थापनमा श्रमिक र तिनका परिवारले अनुभूति गर्ने गरी अपेक्षाकृत उपलब्धि हुन नसकेको आयोगको भनाइ छ। यसैबीच सुरक्षित आप्रवासनको आधार सूचना र सिपसहितको रोजगार भन्ने नारासहित आज विश्व आप्रवासन दिवस मनाइएको छ। दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना गरिएको थियो। नेपालबाट गत आर्थिक वर्षमा श्रम स्वीकृति लिएर विदेश जाने नेपालीको संख्या 7,41,097 जना छ। वैदेशिक रोजगार विभागका अनुसार तीमध्ये महिलाको संख्या 80,172 छ।
सरकारले त्रिभुवन विश्वविद्यालयका अतिक्रमित जग्गाहरूलाई फिर्ता ल्याइने बताएको छ। शारदा प्रसाद त्रिताल नेतृत्वको गठित विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन आयोगको अध्ययन प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अतिक्रमित जग्गा फिर्ता ल्याउने तयारी भएको बताउनु भएको हो। आयोगको प्रतिवेदनमा सिफारिस गरेका तथ्यको अध्ययन गर्दै सरकारले कार्यान्वयन गर्ने प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयको जग्गा विश्वविद्यालयकै नाममा ल्याउने दावी गर्दै प्रधानमन्त्री ओलीले हिनामिना गर्ने जो कोही भए पनि कानूनी कारवाही हुने बताउनुभयो।
सरकारले पाठेघरको मुखको क्यान्सर विरुद्ध प्रयोग हुने एचपीभी खोप भित्र्याउन थालेको छ। आगामी वर्षदेखि पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप नियमित खोपको रूपमा दिने तयारी भइरहँदा खोप ल्याउन थालिएको हो। स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखा अन्तर्गत आपूर्ति शाखाका अनुसार पहिलो लटमा 4,60,940 भाइल खोप काठमाडौँ आइपुगेको छ। खोप सम्बन्धी संस्था गावीको सहयोगमा चिनिया कम्पनी इनोभ्याक्सले उत्पादन गरेको सिकोलिन ब्रान्डको सो खोप ल्याइएको हो। त्यस्तै आगामी माघ 22 देखि सुरु हुने खोप अभियानका लागि 4 चरणमा करिब 17 लाखको हाराहारीमा खोप भित्र्याउने सरकारको तयारी छ। यसै सन्दर्भमा स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखा अन्तर्गत आपूर्ति शाखाका खोप तथा कोल्ड चेन इकाइ प्रमुख सञ्जीव शर्मा कट्टेललाई हामीले एचपीभी खोप कसरी लगाउने तयारी छ भनेर सोधेका छौँ।
4,60,000 भाइल आएको छ। त्यो चाहिँ पहिलो सिपमेन्ट हो। हाम्रो यस्तो अरू तिनवटा सिपमेन्ट छ। जम्मा चाहिँ 17,60,000 भाइल आउनुपर्ने हो। यो पुरा क्याम्पेनको लागि चाहिँ त्यति मात्रामा हामीले भ्याक्सिन चाहिँ मगाएको छौँ।
भनेपछि हामीले लगाउनु पर्ने संख्या पनि 17 लाख हाराहारीमै छ।
लगाउनु पर्ने संख्या 16,88,000 छ। त्यसलाई चाहिँ 1% वेस्टेजलाई चाहिँ आधार मानेर हामीले त्यति राखेको छौँ र यो चाहिँ नयाँ अर्को आर्थिक वर्षदेखि चाहिँ यसलाई चाहिँ नियमित खोप कार्यक्रममै समावेश गरिनेछ। त्यही भएर यदि थोरै खोपहरू चाहिँ बाँकी रहेमा पनि त्यसलाई चाहिँ अर्को वर्षमा चाहिँ प्रयोग गर्न सकिन्छ।
भनेपछि 14 वर्ष मुनिका बालिकाहरूलाई यो खोप लगाइन्छ होइन त?
10देखि 14 वर्षसम्मको बालिकाहरूलाई दिने हो पाठेघरको मुखको क्यान्सर विरुद्ध लड्नको लागि। र कक्षागत रूपमा पनि विद्यालयको चाहिँ कक्षा 6 देखि 10 कक्षासम्म चाहिँ पढ्ने बालिकाहरूलाई हामीले दिने चाहिँ कार्यक्रम छ।
अब यसको प्रोसेसिङ चाहिँ के छ, कसरी खोप दिनुहुन्छ? जस्तो अब यो चाहिँ जिल्लागत रूपमा यहाँले प्रोभाइड गराउनुहुन्छ कि प्रदेशगत रूपमा पठाउनुहुन्छ कि होइन, डिमान्ड अनुसार प्रोभाइड गराउनुहुन्छ, कसरी गर्नुहुन्छ?
हजुर, यो कार्यक्रम चाहिँ विशेष त परिवार कल्याण महाशाखा खोप शाखा अन्तर्गतबाट चल्छ र त्यसले चाहिँ यसभन्दा अगाडि नै हरेक प्रदेशमा कति सङ्ख्यामा त्यस्तो चाहिँ बालिकाहरू रहेको छन् भनेर त्यो यकिन गरिसकेको छ। त्यसको चाहिँ माइक्रो प्लानिङहरू भइसकेको छ र त्यही अनुसार म्यापिङ गरेर कुन प्रदेशलाई कति आवश्यकता छ भन्ने कुरा डिफाइन भएपछि परिवार कल्याण महाशाखाले चाहिँ डिस्ट्रिब्युसन लिस्ट प्रदान गरेको छ र सोही डिस्ट्रिब्युसन लिस्ट अनुसार चाहिँ हामीले प्रत्येक प्रदेशको प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रमा चाहिँ हामीले यो भ्याक्सिन केन्द्रबाट पठाउँछौँ हाम्रो रेफ्रिजरेटर भ्यानको प्रयोग गरेर। र त्यहाँ पठाइसके पछाडि त्यहाँबाट चाहिँ जिल्लाको लागि पनि कति कति भ्याक्सिनहरू चाहिन्छ भनेर त्यो पनि तय भइसकेको छ। प्रदेश आपूर्ति केन्द्रले चाहिँ प्रत्येक आफ्नो मातहतको जिल्लाहरूलाई त्यति भ्याक्सिनहरू वितरण गर्छ र त्यो जिल्लाले चाहिँ आफ्नो जिल्ला मातहतको चाहिँ पालिकाहरूमा चाहिँ त्यो पनि संख्या डिफाइन्ड छ, त्यहाँ पठाउँछ र त्यहाँबाट चाहिँ खोप केन्द्र हुँदै अनि त्यसरी चाहिँ जान्छ।
यो पनि फेज वाइज होला नि त होइन कार्यक्रम त?
हजुर, यो फेज वाइज हुन्छ। यो अहिले हाम्रो चाहिँ यो अभियान एचपीभी खोप अभियान चाहिँ माघ 22 गतेदेखि सुरु हुन्छ र त्यसभन्दा अगावै हाम्रो चाहिँ विभिन्न प्रदेश जिल्ला लगायतको चाहिँ संयन्त्रहरूमा पनि यो खोपको लागि तयारी भइसकेको छ। अब खोप आइसके पछाडि हामीले अब भोलिदेखि नै प्रदेशमा पठाउने कार्यक्रम रहेको छ र प्रदेशले पाइसके पछाडि हाम्रो डिस्ट्रिब्युसन च्यानल अन्तर्गतबाटै जान्छ। केही पनि कन्फ्युजन छैन। अलरेडी कति क्वान्टिटी कुन ठाउँमा कुन प्रक्रियाबाट जाने भन्ने कुरा डिफाइन छ। त्यही मेकानिजमलाई चाहिँ लिएर हामी खोपको वितरण गर्छौँ।
संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय तथा विद्यालय शिक्षा विधेयकमाथि प्रदेश स्तरीय अन्तर्क्रिया गरी राय सुझाव लिने जनाएको छ। समितिको आज बसेको बैठकले 7वटै प्रदेशमा गएर शिक्षा विधेयकमाथि केन्द्रित भएर सुझाव लिने निर्णय गरेको हो। 5वटा टोली बनाएर प्रदेश तहमा अन्तर्क्रिया गरी विधेयक अघि बढाउने निर्णय भएको समितिका सदस्य एमाले सांसद कालुराम राईले बताउनुभयो। बैठकले पहिलो चरणमा पुस 8 देखि 10 गतेसम्म सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश र पुस 12 देखि 16 गतेसम्म कोशी प्रदेश र मध्य प्रदेशमा छलफल गर्ने निर्णय भएको छ। बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा अन्तर्क्रियाको मिति तोक्न बाँकी छ।
उद्योग विभागले चालु आर्थिक वर्षको पाँचौं महिनामा 2 अर्ब रुपियाँ भन्दा बढीको वैदेशिक लगानीको प्रतिबद्धता आएको जनाएको छ। विभागका अनुसार मङ्सिर महिनामा 2 अर्ब 11 करोड 22 लाख रुपियाँ बराबरको प्रतिबद्धता आएको हो। अघिल्लो महिनाको तुलनामा मङ्सिर महिनामा कम वैदेशिक लगानीको प्रतिबद्धता आएको छ। कार्तिक महिनामा 2 अर्ब 22 करोड 37 लाख 96 हजार 800 रुपियाँको प्रतिबद्धता आएको थियो। चालु आर्थिक वर्षको 5 महिनासम्म 20 अर्ब 77 करोड रुपियाँ बराबरको 319वटा परियोजनाहरू दर्ता भएका छन्। मङ्सिर महिनामा ठूला उद्योग 1, मध्यम 2 र साना 53वटा उद्योग दर्ता भएका छन्। सो परियोजनाहरू कार्यान्वयनमा आएमा 1363 जनाले रोजगारी पाउने विभागको भनाइ छ।
एमाले निकट विद्यार्थी संगठन अनेरा सोबिउले आगामी चैत मसान्तभित्रमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको छ। संगठनको सचिवालय बैठकले चैत्र मसान्तभित्र 24औं महाधिवेशन गर्ने निर्णय गरेको अध्यक्ष समीक बडालले बताउनुभयो। त्यसअघि संगठनको केन्द्रीय कमिटी बैठक आगामी माघ 6 देखि 8 गतेसम्म काठमाडौँमा हुने निर्णय भएको उहाँले जानकारी दिनुभयो। केन्द्रीय कमिटी बैठकले राष्ट्रिय महाधिवेशनको मिति तय गर्ने अध्यक्ष बडालको भनाइ छ। त्यस्तै त्रिवीले तोकेकै मिति फागुन 15 गते सोबिउ निर्वाचन सम्पन्न गराउन पनि त्रिभुवन विश्वविद्यालयका पदाधिकारीसँग छलफल गरी दबाव सृजना गर्ने पनि निर्णय भएको उहाँले जानकारी दिनुभयो।
काठमाडौँको सिनामङ्गल स्थित शम्भु मार्गबाट स्रोत नखुलेको 68 लाख रुपियाँसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 32 दोभान पुल बस्ने 46 वर्षीय राजकुमार माली, नयाँ बानेश्वर बस्ने 18 वर्षीय किशोर, त्यसैगरी चावहिल शान्ति गोरेटो बस्ने झापाको अर्जुनधारा नगरपालिका 7 का 32 वर्षीय प्रवेश कुमार पौडेल र झापाकै बिर्तामोड नगरपालिका 5 का 27 वर्षीय युवराज सुवेदी छन्। प्रहरी वृत्त गौशालाबाट खटिएको प्रहरीले कारमा सवार उनीहरूलाई स्रोत नखुलेको नगदसहित पक्राउ गरेको हो।
अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 9 अर्ब 11 करोड 32 लाख रुपैयाँ बराबरको नाफा कमाएको छ। प्राधिकरणका अनुसार यो करकट्टी गर्नु अघिको नाफा हो। गत साउनदेखि असोज मसान्तसम्म ब्याज तथा अन्य आम्दानी समेत गरी कुल आम्दानी 41 अर्ब 80 करोड 68 लाख रुपैयाँ रहेको छ। यस्तै 32 अर्ब 69 करोड 36 लाख बराबरको खर्च भएको प्राधिकरणले जनाएको छ। सो अवधिमा प्राधिकरणले 32 अर्ब 69 करोड 36 लाख बराबरको सञ्चालन सम्भार खर्च गरेको छ। यस्तै विभिन्न वितरण केन्द्रको विद्युत बिक्री रकम 28 अर्ब 95 करोड 8 लाख रुपैयाँ रहेकोमा 26 अर्ब 77 करोड 66 लाख 57 हजारमा झरेको छ। प्राधिकरणले आफ्ना र सहायक कम्पनीबाट 87 करोड 52 लाख र अन्य निजी उत्पादक कम्पनीबाट 3 अर्ब 22 करोड 95 लाख गरी जम्मा 4 अर्ब 10 करोड 47 लाख युनिट खरिद गरेको छ। त्यसका लागि 21 अर्ब 9 करोड 17 लाख बराबरको भुक्तानी गरिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। गत साउनदेखि असोज मसान्तसम्म भारतबाट बिजुली आयात गरिएको छैन। असोजको दोस्रो साताको बाढीका कारण अपेक्षित निर्यात हुन नसके पनि सो अवधिमा आयात भने गर्नु नपरेको प्राधिकरणको भनाइ छ।
सेयर कारोबारमा मापक नेप्से 5.60 अङ्कले घट्दा 4 अर्ब 27 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अघिल्लो कारोबारको तुलनामा आज कम कारोबार भएको हो। अघिल्लो कारोबारको दिन नेप्से 2.95 अङ्कले बढ्दा 4 अर्ब 34 करोड 32 लाख रुपियाँ बराबर कारोबार भएको थियो। नेप्से आज 2634.49 बिन्दुबाट सुरु भएको कारोबार विभिन्न उतार चढावका बीच 2628.26 बिन्दुमा पुगेर बन्द भएको छ। त्यस्तै कारोबारमा आएका 314वटा कम्पनीको 81,47,320 किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। 5 वर्षपछि चीनको बेजिङमा पुग्नुभएका भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चिनिया विदेश मन्त्री वाङ यी बीच भेटवार्ता भएको छ। डोभालले चिनिया विदेश मन्त्री वाङसँग सीमामा शान्ति र सम्बन्ध द्विपक्षीय पुनर्स्थापनाका विषयमा वार्ता गर्नुभएको छ। डोभालको नेतृत्वमा भारतीय विशेष प्रतिनिधि मण्डल र वाङको नेतृत्वमा चीनका प्रतिनिधि मण्डलबीच सीमा विवाद लगायतका विषयमा छलफल भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतीय परराष्ट्र मन्त्रालयका अनुसार दुवै देशका प्रतिनिधि मण्डलको वार्ता सीमा क्षेत्रको शान्ति व्यवस्थापनका बारेमा केन्द्रित रहेको बताइएको छ। यसअघि दुवै देशका विशेष प्रतिनिधिको वार्ता 2019को डिसेम्बरमा भएको थियो। वार्ताका लागि भारतका तर्फबाट विशेष प्रतिनिधि डोभाल र चिनिया पक्षको नेतृत्व विदेश मन्त्री वाङले गर्नुभएको छ। लद्दाखको पूर्वी क्षेत्रमा सैन्य गतिरोधका कारण 4 वर्षभन्दा बढी समयदेखि दुई देशबीच सम्बन्ध चिसिएको थियो।
अब खेल प्रसङ्ग। ओपनर विनोद भण्डारीको नटआउट अर्धशतकमा नेपाल प्रिमियर लिग क्रिकेटमा सुदूरपश्चिम रोयल्स फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो क्वालिफायर खेलमा जनकपुर बोल्ट्सलाई 8 विकेटले पराजित गर्दै सुदूरपश्चिमले फाइनलमा स्थान पक्का गरेको हो। सुदूरपश्चिमले अब उपाधिका लागि दोस्रो क्वालिफायरको विजेतासँग खेल्नेछ। पराजित जनकपुरले भोलि हुने दोस्रो क्वालिफायरमा कर्णाली याकसँग प्रतिस्पर्धा गर्नेछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 140 रनको मध्यम लक्ष्य सुदूरपश्चिमले 18 ओभर 3 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। सुदूरपश्चिमको जितमा विनोदले सर्वाधिक 58 रन जोडे। जारी एनपिएलमा आफ्नो पहिलो अर्धशतक विनोदले 41 बलमा पूरा गरेका हुन्। उनले पहिलो विकेटका लागि सेफ अली जेबसँग मिलेर 56 रनको साझेदारी गरेका थिए। जेबले 32 रन जोडे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको जनकपुरले निर्धारित ओभरमा 8 विकेट गुमाएर 139 रन बनाएको थियो। जनकपुरका लागि जेम्स निसामले सर्वाधिक 45 रन जोडे। सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीले 3, सेफ अली जेबले 2 विकेट लिएका थिए।
यसैबीच आजै भएको इलिमिनेटर खेलमा चितवन राइनोजलाई 21 रनले हराउँदै कर्णालीले दोस्रो क्वालिफायरमा स्थान सुरक्षित गर्यो। त्रिवी क्रिकेट मैदानमा 176 रनको लक्ष्य पछ्याएको चितवनले निर्धारित ओभरमा 9 विकेट गुमाएर 154 रन मात्र जोड्न सक्यो। चितवनका लागि रवि बोपाराले सर्वाधिक 53 रन बनाए। कर्णालीका जिसन मक्सुदले 3 तथा सोमपाल कामी र नन्दन यादवले समान 2 विकेट लिए। त्यसअघि चितवनले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको कर्णालीले निर्धारित ओभरमा 6 विकेट गुमाएर 175 रन बनाएको थियो। कर्णालीका जयकिशन कोल्सावालाले सर्वाधिक 53 रन जोडे। चितवनका लागि सोहिल तनवीरले 2 तथा रवि बोपारा, शरद भेसवाकर र कुशल मल्लले समान 1 विकेट लिए। लिग चरणको खेलमा पनि कर्णालीले चितवनलाई पराजित गरेको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।